साथीहरू, यसरी चाहिँ खाना खाइसकेपछि थालो बर्तनहरू माझ्नुपर्छ है त। गुड बोय मेरो बुढा साह्रै। ल हामी चाहिँ साथीहरू अब मेन डेस्टिनेसनतर्फ जाँदैछौँ।
Welcome back फेरि पनि भन न।
फेरि पनि welcome back है। अब चाहिँ हामी हेरिटेज भिलेज घुमेर अनि फोटोसोटो सेसन गरेर अब मेन डेस्टिनेसनतर्फ लाग्दैछौँ। बिचमा धेरै फोटो सेसन हुनै बाँकी छ अनि राम्रो राम्रो अविस्मरणीय र रमणीय दुइटै हेर्न बाँकी नै छ।
मनमोहक दृश्यहरू
Stay tuned with me.
शान्तिजी ठिकै छ हिँड्ने?
हजुर। हजुर, म त हिँड्नै सक्दैन हो।
तिमी नेपालमा हिँड्थ्यौ हिँड्थेनौ?
गाउँमा जाँदाखेरि चाहिँ हिँड्थ्यो।
अलिअलि होइन?
अँ, तर कुन चाहिँ बडी नै सुस्ताइदिएछ।
घोडा बाउरी क्या कडक भयो।
बानी हरायो नि त, त्यही भएर। चक्कर आउला जस्तो भएछ हो र, त्यो बानी छैन नि त, त्यही भएर। ठिकै छ, अब यहाँनिर यसो चिसो चिसो पिउँ।
मेरो त टोटली कलरै चेन्ज भयो।
पत्थर साँच्चीको पत्थर पनि रहेछ यहाँनिर। म त त्यो नर्मल पत्थर रहेछ।
पखाला यस्तो बनाउनु न।
पर्दैन खाएको भनेको त।
खाके हरियो बनाउनुको लागि
त्यो कसको खुट्टामा लाग्छ झरेर, यस्तोमा त हुँदैन, छोडिदियो। ल होस्, ल धन्यवाद।
यस्तो गर्मीमा है, अब यहाँनिर कति धेरैजनाले कामहरू पनि गरेको देख्यौँ हामीले होइन। अब हामी 5-10 मिनट गाडीबाट बाहिर ओर्लेर हिँड्ने मान्छेलाई त यति धेरै इफेक्ट गर्यो भने त्यो फुल डे काम गर्नेहरूलाई कति धेरै इफेक्ट गर्छ होला। अनि अहिले यहाँको गभर्मेन्टको रुल्स अनुसार त 12 to 3 o'clockसम्म चाहिँ डेमा वर्किङ our नदिने भनेर भनेको छ। र पनि अहिले चाहिँ अलमोस्ट 5 बज्न आँटिसक्यो, र पनि गर्मी चाहिँ टोटल्ली धेरै नै छ, धेरै नै। मलाई चाहिँ दिमाग आउट अफ माइन्ड भयो। म चाहिँ त्यो त्यहाँनिर देखेको त नि, त्यो माथि माथि के हो त।
त्यहाँनिर कतिपय थियो नि है काम गरिरहनु भएको, कतिपय त्यहाँ काम गरिरहनु भएको थियो नि त। एकदमै एकदमै ह्याट्सअप भन्नुपर्छ क्या हामीले चाहिँ अब उहाँहरूलाई सम्मानका साथ।
अन्त
आमामा हामी त एकछिन त्यहाँ बस्दा त हुन त गर्मी त खाइयो, यत्रो वर्ष भयो होइन, किनकि यो फेरि घरहरू नभएको ठाउँमा धेरै गर्मी फिल हुन्छ नि त।
गाह्रो छ गाह्रो।
घरहरू झ्याप्प त्यो अलिकति सहरीकरण भएको ठाउँमा चाहिँ गर्मी कम्ती हुन्छ। अब यहाँ सुनसान छ, अलिकति ग्रिनरी हरियो भए पनि गर्मी चाहिँ हुन्छ नि त, सुक्खा पहाड छ।
This way. ए ऊ त्यहाँनिर झर्ना रहेछ। ल हामी चाहिँ यसो हामी चाहिँ अब बाटो चाहिँ यस्तै छ, किनभने हामी ड्याम जाँदैछौँ नि त, बाटो चाहिँ कच्चा कच्चा रहेछ। अब त सनसेट पनि हुन हुन आँटेको छ।
हजुर, हल्का अफरोड सुरु भयो,
प्लिज है, अफ रोड आएको छौँ।
हल्का अफरोड सुरु भयो।
अब भ्युज चाहिँ साइड भ्यू चाहिँ यस्तो छ है। अब त्यो खोलाको बगरहरू जस्तो ढुङ्गाहरू सबै देख्यौँ।
खोलाको बगर ढुङ्गाहरू
अब हाम्रो मेन डेस्टिनेसन आउँदैछ। Stay tuned with me guys. कसम होला यो जो कोहीको डिजाइन छ नि, सकिङ भयो है म चाहिँ। Sorry for taking your car video. गर्मी चाहिँ छ। अब हामी पनि यसो मनोरञ्जनतर्फ जाँदैछौँ। ल ओके।
यति नै होला सामान। अरू के छ अगाडि?
अनि लुगा चाहिँ नलानु ब्यागमा।
झोला, कालो ब्याग।
कालो ब्याग गएछ।
ए होइन,
मेरो जुत्ता त्यहीँ हुन्छ हिल।
ल
अनि हिल त किन चाहियो र त्यहाँ त? मलाई त यहाँ तलबाट खोला खेल्दै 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 जानु मन लाग्यो यार।
हेर न, त्यो बाबु दौडिँदै आएको।
तिमी कहाँ हिँडेको?
हामी चाहिँ धेरै मान्छे रहेन कि, त्यो हुँदाखेरि खासै फरक नपर्ला जस्तो लाग्यो। अनि त्यही भएर यसरी हिँडिराखेको छौँ। अब फोटो खिच्छौँ अनि थोरै नास्ता सास्ता गर्छौँ अनि त्यसपछि हामी पानी खेल्छौँ। यो चाहिँ अफरोड हो, अफरोड। आमाम, मलाई त कसम कुवाहरूको याद आएर घरको।
यति कसले फोहोर फालेछ कि हामी
यस्तो गर्न चाहिँ नपाए है, नेक्स्ट टाइम कोही आउनु भएको हो भने चाहिँ
आफ्नो प्लास्टिक लाने हो कि नराम्रो काम। बन्छ नि हाम्रो गाईले सानो बन्ने होइन नि, यहाँ त खाँदैन है, बन्छ होइन त, बन्छ
खाँदैन ल। यो चाहिँ बन्सो रे, यो सिरु जस्तो छ।
पिरो त खाइहाल्छ नि।
सिरु कसरी गाई घाँस खान्छ हौ? ओ उतापट्टि जाउँ न,
पानीपट्टि
अँ उहाँ भर्याङमा राखौँ न। माथि त जानु अलाउ छ भन्ने जस्तो लाग्थ्यो। ल
सर्प हुन्छ यहाँ त,
हुँदैन होला हौ,
सर्प हुन्छ नि, किन हुँदैन? समुद्री सर्प हुन्छ नि।
भए पनि त्यहाँभित्र को पस्छ र। हावा चाहिँ खतरनाक हो अहिले चाहिँ, एसीकै काम गर है। ल यस्तो रहेछ।
तिम्रो चप्पल लगाएको छ नि, जाऊ न। तर चिप्लिन्छ चिप्लिन्छ, नजाऊ।
ल त चिप्लिन्न, म खुट्टा उयो गर्छु। ल राख त।
ये तुम्हारा नहीं है, ये अपना नहीं है।
ल म चाहिँ पसेँ। आ भ्यागुता भ्यागुता रहेछ। यस्तो ठाउँमा आएर यसरी फोहोर फाल्नु चाहिँ मनाइ छ है। ल खिच्देऊ त यसो रनिङ गरेको यही लुगामा।
आओ पहाडको बिचमा चप्पल चाहियो, चप्पल मुस्किल है, चप्पल चाहिन्छ, चप्पल चाहिने रहेछ है, चप्पल बिना चिप्लिने रहेछ। ल फोटो फोटो बस्छ, ठिक छ। खतरनाक। चलेगा।
हामी तिनजनाको फोटो।
फेरि जाडो महिनामा आएर हामीले यस्तो मौका त पाउँदैन होला नि त।
यस्तो खतरनाक फल्स यहाँ चाहिँ अब यति ठुलो ड्याम बनाएको छ कि यहाँ चाहिँ अब लगभग दुई बास भन्दा पनि गहिरो होला सायद। यस्तो हावा चलेको छ, आमामामामामामा हावा, सायद आवाज पनि आइरहेको छैन होला। यस्तो राम्रो रमणीय ठाउँ छ आमामामा। त्यही अब अलिकति रुख बिरुवा मात्रै नहुने भन्ने कुरा हो, बाँकी चाहिँ यस्तो प्राकृतिक सौन्दर्य है। यति खतरा ड्याम, आँगै सिरिङ्ग हुने खालको ड्याम। अब यहाँबाट चाहिँ यसको छालले यहाँ चाहिँ यसरी पानी आउँदो रहेछ। अब यता अलिक साँझ पर्दै गएपछि यता पनि आउँछ, यहाँ पनि आउँछ। साँझ पर्दैछ, घाम भर्खरै सूर्यास्त भइसकेको छ होइन। एकदम खतरा, एकदम खतरा, एकदम मनमोहक, पुरै माइन्डलाई चाहिँ एकदमै रिफ्रेस गर्ने खालको ठाउँ रहेछ। पुरै प्राकृतिक हावा चलेर र हावा चलिरहेको छ है। हाम्रो टोलीहरू तल अब रेडी हुँदैछन्, अब फर्किनुपर्छ।
हेलो गाइस, हाम्रो चाहिँ आज यस्तो भयो है त नुडल्स ड्राई पिकनिक।
ड्राई पिकनिक तर झन् मिठो भयो अब त, यो पुरै मेरिनेट भयो क्या, अझै मसलाहरू मात्रै भित्रसम्म।
हजुर, खोइ कहाँ गएको? You take picture too manage.
आमामा पुरै प्राकृतिक आनन्द लिएर। ल कस्तो छ?
आफैले बनाएको।
ल यो चाहिँ थोरै मन सार्नुपर्छ, हाम्रो चाहिँ भगवान्लाई सम्झेर चढाउने गरेको छ हामीले
कौन है ये लोग? कहां से आते हैं ये?
चाहिँ एउटा नियम हो।
I'm not eating pork.
Huh?
I'm not eating pork.
This is chicken.
Ah, okay. That you come
कस्तो भएछ त?
एकदम एउटा प्राकृतिक झरनाको
मिठो छ। जाएको जस्तो लाग्यो।
स्वादमा होइन, पुरै प्राकृतिक आनन्द लिएर।
You're calling the guy.
कस्तो भयो अरे आफूले बनाएको?
मान्छे
तिम्रो आँखा के भयो, रातो रातो भएछ त, पानीमा धेरै खेलेर हो? कस्तो रातो भएछ छु आँखा त, ओभर रातो, रातो पनि ओभर रातो भएछ
तिमी पानीमा पसेको छैनौ, त्यहाँबाट हल्काले कस्तो हान्छ भने तिमीलाई के थाहा?
है। म जान्छु अहिले, अघि मैले त्यो प्यान्ट फेरेको थिएन नि त, अब जान्छु।
आइज न। टी सर्ट
टी सर्ट खोल्ने हो म त, माथि खोलेर जाने हो, हाफ प्यान्ट लगाइहाल्ने होइन।
भिनाले पनि लगाउनु भन्छ त।
अनि कस्तो भइरहेको?
मिठो
अँ चटपटी कतिखेर
दामी भिना दामी। Made by Namita Rai Shrestha.
चटपटी पनि खानुपर्छ अहिले।
You told everyone.
Sorry, Namita Shrestha Rai.
Spicy पनि ठिक्क भएको है, कान्ति थपरी। You eat more, there is more. Too much.
Spicy.
भरे गएको
You
You still have other thing also. Watermelon, fruit, and this is chatpati. You know Bhelpuri? Bhelpuri from India. So mixing with different ingredients like onion, chili.
Sri Lanka.
It's like a pani puri.
Oh yeah, pani puri, not pani puri. It's like a mix of spices.
Puri भुजिया।
We are calling chatpati. In India, Bhelpuri. So mixing different things. This one. Yeah, this one noodle, spicy noodle, and then spicy bhajia, and onion, lemon. Maybe you tried before.
Even I had a pani puri in Dubai first time in my life.
You never tried? Ah.
Even idli also I had.
खाएर अनि रातो भएको छ भनेको।
Idli.
Idli also I had in Dubai first.
No.
भोक त लाग्छ हौ अहिले, हेर न।
That is South Indian dish. Idli, vada.
Idli, vada.
Vada they have.
Vada, yeah, there is.
Dal vada and idli vada, one more we have in Pune.
Vada in Mumbai also. Vada pav. You know vada pav?
Vada pav.
It's kind of bread made from bread also.
Yeah, it's like this much size bread, right? I never heard that.
You can mix in pomegranate also. Pomegranate inside.
No.
And bye. तिमी खाऊ अलिक। अब उयो खाउँ, वाटरमेलन खाउँ। यो त्यस्तो झर्ना आइरहेको अवस्था, प्राकृतिक बोट बिरुवा, रुखो पहाड, हावा चाहिँ एकदम शीतल। कस्तो शीतल हावा आएको है, है कस्तो शीतल हावा क्या, त्यो प्राकृतिक भन्दा छुट्टै हुन्छ हौ।
यहाँ बसेर खाना नि क्या मजा आइरहेछ।
यहाँ चाहिँ कसैले नुहाएर भित्री वस्त्र फाले जस्तो छ, नुहाएर कसैले भित्री वस्त्र फालेछ, यहाँनिर चिया पिएर फालेछन्। यस्तो चाहिँ गर्नुहुन्न क्या, यस्तो सफा ठाउँ छ, यस्तो मजाको ठाउँ छ, आफ्नो फोहोर सरक्कसँगले बोकेर लाँदा कति के हुन्छ होइन। त्यो भित्री वस्त्रै हो, त्यो केटाको भित्री वस्त्र हो। No, no, they are not drinking. Only me. Not all Nepali. Mostly, yeah. More than 50% you can see.
हेर्नु त साथीहरू, कस्तो रमाइलो ठाउँ छ, पहाड पहाड।
I heard there.
मलाई त दोमुखा गएको जस्तो लागिरहेछ हौ।
I was from that I thought you were not
यस्तो त छैन, उता त नली छ, तर यो झर्नाले चाहिँ दोमुखाको याद दिलायो मलाई।
He is very
कति खाएको हौ, कति खाएको। मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ यस्तो ड्याम, यहाँदेखि उता चाहिँ त्यो उयो छ क्या, ड्याम नै छ। अनि यस्तो ठाउँमा आएको छु हो रिल्याक्स लिनका लागि। अब बाँकी भिडियोज कसरी आयौँ भन्ने चाहिँ युट्युबमा हेर्नुहोला। Stay tune with me guys.
Little. के आयो? के आयो? के बस्यो? कता बस्यो? कता बस्यो?
सानो चिजलाई। चेक गर त, छ के त, चेक गर त भित्र। जाऊ जाऊ, नाच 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 नाच। जाऊ जाऊ, नाच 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 न।
अरे वाह, आमामामा आमामामा आमामा। यस्तो लाइफमा होस् नहोस् यतिको तरिकाले फोटो खिच्ने साथी चाहिँ हुनुपर्छ है त। अरू त यस्तै यस्तै हो, यतिको फोटो खिचिदिने चाहिँ साथी पाउनु भनेको साह्रै लक हो।
ल यहाँ चाहिँ अब यसो रिफ्रेसको लागि तरबुजा वाटरमेलन हामी खाँदैछौँ।
नपोचा हो, अब भयो। ज्वरो आउँछ जसलाई चाहिँ धेरै ज्वरो आउँछ। अनि
खोइ त यसो कस्तो छ एकदम, ए अझै चिसो रहेछ है। उता कपडा फेर्दो रहेछ, अलिक अप्ठ्यारो हुन्छ। एकदमै शान्ति ठिकै छ, ठिकै छ।
कालो पत्रै भयो।
माथि त खतरा छ नि ठाउँ त, आम्मामामा आँगै सिरिङ्ग हुने खालको ड्याम रहेछ। उस्तै मान्छे त्यहाँ त चिउचिउ हुन्छ।
है, पर्दैन तिनीहरूको परिवारले।
देऊ न, उनीहरूलाई खाऊ न, देऊ देऊ।
त्यो पनि खान मन लाग्यो।
उता यो बनाना देऊ न, बनाना।
No No problem.
take take.
खरबुजा त मिठो रहेछ।
दामी रहेछ खरबुजा। तिमी चाहिँ बटुकोमै खाएको? बटुकोमै अरे। Bye bye.
Maybe they are also from Sri Lanka, no? No?
No, I think Kerala.
Okay, Sri Lanka, Tamil Nadu.
Kerala. Tamil Nadu.
We do speak Tamil also. Sri Lankan,
I also think Sri Lanka.
I think you speak Sinhalese and Tamil.
Sri Lankan, Sinhalese.
You know Malayalam?
Similar. Malayalam and Tamil are similar.
So
आज त लास्ट थाक्छ हौ आज।
तिनीहरू कहाँ पुरै उता कहाँ हिँडेको पुरै ज्याङ्गो माथि हेर्नु न, अघिदेखि कुदेको कुदै छ। See, they don't scare those people.
very dangerous.
I think more than 100 meter dam. Depth, total depth. I think more than 100 meter.
No.
Very deep.
बिचरा बच्चा त हो है, बच्चा राख्नु मन लागिहाल्छ।
Really?
Minimum 50 meter.
Interesting.
No, I didn't
No, depth. I mean, I'm talking about depth there.
Yeah.
म यति भएर आएको ल।
यति भएर आउँछ किन के छ र कति पायो उसको लागि
Don't taking bath.
यहाँ धुँदा भइगयो त तल।
After taking bath, you can just come
कस्तो राम्रो आछ यताबाट।
अहिलेको यो भ्यू चाहिँ
अनि अहिले यो छ नि त होइन, सनसेट जब हुन्छ नि, अब ठ्याक्कै दिउँसो चाहिँ घामको धेरै यो हुन्छ नि त।
अलिकति म पनि क्यामेरामा क्याप्चर हुनु पऱ्यो गाइस।
लु, तिमी नि सही भयौ। केही भन, दुई शब्द भन नि त।
दुई शब्द धेरै पछि घुम्न आएको, एकदम रमाइलो फिल भयो। पानीले चाहिँ पिटेर मार्यो।
दुई शब्दमा टुङ्गाउनु भनेको तिन शब्द भयो त नि, तिन चार शब्द।
अनि के अरे भरे लास्टै के अरे निन्द्रा चाहिँ दह्रो आउला जस्तो छ, पानीले लास्टै पिट्यो नि त।
अझै आउँछ भने त। उता हेर न, हावा चलेको सर।
लौ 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 लौ, गइहाल।
Anyways, enjoy a lot. हामी पनि माथि हिँड्न।
ल खतरा।
म्याङ्गो फेभरेट।
ल खाऊ, लु सुरु गर। कहाँ गयो ऊ चाहिँ? नमिता चाहिँ फेरि नुहाउनु गयो, फेरि नुहाउनु गयो, फेरि गएको, फेरि गएछ उता। अन्त पानी त अब खेलिरहनु मन लाग्छ नि त। लड्छ लड्छ, खाली खुट्टा त चिप्लिन्छ पुरै। यो छ, लेउ छ लेउ, एकदम आराम हो, त्यहाँ त पुरै चिप्लिन्छ। फेरि भिजेर आएछ। मेरो त टी सर्ट
आफै खन्नेको।
यतिकै सुको मेरो त अब।
अझ छातीमा ह्वात्तै आयो। तिघ्रा धुनु गएको क्या, पानी ओह्रो सरेछ क्या, झ्याम्मै आउनु लाग्यो नि।
अनि त्यस्तो अनि सानो छाल छ पानी, छाल पनि
कस्तो छ होला माथि नै गएन है, भरे जान्छ भने त मलाई त डर लाग्छ अहिले।
त्यो गहनमा चाहिँ नजाउनु, खतरा छ
निलो ननिलो बिचरा।
त्यो। 50 मिटरभन्दा तल यो ड्याम छ कि, त्यो जम्मै त्यो यो छ नि जति हेरेको सबै ड्याम हो।
You're going in?
Nah,
यस्तो पानी खतरा छ, हरियो न हरियो, निलो न निलो।
I think you are going there right now.
I'll bring other T-shirt.
ओइ मेरो त लुगा सुक्यो त, म त्यतिको हिँड्दा नि हुन्छ है।
T-shirt.
मेरो लुगा त सुकिसक्यो।
राम्रो।
मलाई लुगा पेर्नै मन लागेन कि।
अनि त्यो खोया
ती मान्छेहरू त्यहाँनिर गएको देखेर मलाई डर लागिसक्यो तिनीहरूलाई।
यो बच्चाहरू खोइ अब
कसो भन्दा पछि गयो त।
खोया आउनु खोया
सेल्फी पनि चलेको हिँड्दा त।
कस्तो खालको त्यो अहिले त ठन्डा नै हुन्छ त, निकै छ डिस्टेन्स। यतिकै हो अहिले, यतिकै हो हिँड्ने ठाउँ।
त्यहीँ छ पानी। हिँड्ने ठाउँ त छ, यत्रै हो, तर पानी खतरा ठाउँ हुन्छ त्यो त। अब वान मिस्टेक गेम फिनिस भन्छ नि होइन, फेरि नपाला जान्छ नेपाल।
अँ होइन नि त।
अर्को गयो त्यहाँ।
नखाने दियो अब त। आँटेपछि म नै छाड्न सक्दिनँ हौ, त्यति मनपर्छ।
ओइ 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 ओइ,
Slowly, slowly.
त्यहाँ चिप्लिन्छ नि त, लेउछ नि त।
ल साथीहरू, यसरी चाहिँ खाना खाइसकेपछि थालो बर्तनहरू माझ्नुपर्छ है त। गुड बोय मेरो बुढा, साह्रै संस्कारी छ मेरो बुढा, साह्रै संस्कारी छ। छ्या।
ए।
बिचरा। ल साथीहरू, अब मैले चाहिँ होइन घर पुग्न टाढा छ, साथीहरू, यसरी नै राम्ररी धेरै मजा गरेर अनि चिसो खाएर अब यो चाहिँ हामी ब्याक टु घर हुँदैछौँ। धेरै थाक्यौँ, पानी खायौँ, पानी खायौँ होइन, पानीमा धेरै खेल्यौँ। I hope बिमारी चाहिँ नहौँ भन्ने, तर इभिनिङ भएपछि चाहिँ साह्रै चिसो हुँदो रहेछ। अनि यता गाइजहरू थाकेर लटरम भएको छन्।
देखिँदैछ
धेरै नै थाक्यो
हो।
छैन, म त
अनि
नि, पानीले कति पिट्यो।
थाकेको छैन।
ओके, यो चाहिँ ओमनको चेक पोइन्ट हो। अनि that side Oman. Okay, that side Oman. Okay, Oman चाहिँ उता जाँदो रहेछ, हामी चाहिँ लेफ्ट लिँदैछौँ यसरी। यो चाहिँ एक्ज्याक्टली बोर्डर। अनि यसरी हामी फर्किँदैछौँ। अब यहाँ दुबईमा रहनुहुने सबैजनालाई अब गर्मी धेरै बढेको छ, त्यो भएको कारणले गर्दाखेरि काममा स्ट्रेस अनि अलिकति माइन्ड फ्रेस गराउनु मन लाग्यो भने चाहिँ, अनि चिसो हावा र हरियाली हेर्न मन लाग्यो भने चाहिँ यो जग्गामा आउँदा हुने रहेछ। अनि हामीले बाटोमा यसरी चाय पियौँ, फ्रेस मिल्क चाय।
குடிக்க முடியும்.
तातो साथीहरू, नो लाइट लाइट लाइट। ल त साथीहरू, यसरी नै आजको दिनचर्या सँगसँगै अब घर फर्किने क्रम जारी रहँदैछ होइन। अब कामको स्ट्रेस थकाइ अलिकति मेटाउनु मन छ, थोरै माइन्ड रिल्याक्स गर्नु मन छ भने यो चाहिँ हत्ता ड्यामदेखि थोरै अगाडिपट्टि एक्ज्याक्टली ओमन बोर्डरको छेउमा रहेछ अल सुहेल होइन, अल सुहेल सुहेला हो, अल सोहेला भन्ने जग्गा रहेछ होइन।
सुहेला, अल्सुएला
अनि यहाँनिर चाहिँ मजाले ड्याम पनि हेर्नु मिल्ने रहेछ। अनि त्यो ड्यामदेखि तल चाहिँ यसरी नै मजाले के भन्ने पानी खेल्न पाइने रहेछ। पुरै झर्नाको याद दिलायो, घरको याद दिलायो है।
झरना मात्रै।
अब यस्तै यस्तै तरिकासँगले थाकेर ब्याक टु घर हुँदैछु है। अब तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, अब यहाँबाट घर पुग्नको लागि थोरै टाइम लाग्छ। मेरो भिडियो के कस्तो लाग्छ, do like, comment, share and subscribe and share गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ।
भन्दै बिदा चाहन्छु।